अभिभावकको भूमिका भन्ने विषयमा आफ्ना केही विचार राख्न पाउँदा आफूले आफूलाई त्यो सगरमाथाको चुचुरोमा पुगेको अनुभूति गरेको छु। यो विषय हामी सबैका लागि एकदमै महत्त्वपूर्ण विषय हो। आजका बालबालिका भावनात्मक शिक्षासँग जोडिएको उनीहरू बन्न पुग्छन्। अभिभावकले दिएको वातावरणले उनीहरूको भविष्यमा प्रभाव पार्ने गर्छ। बालबालिकालाई अभिभावकले सधैँ असल आचरण सिकाउनु पर्छ। आजका अभिभावकहरू कस्ता हुन पुगे भन्दाखेरि बालबालिकाको शिक्षासँग महत्त्व छैन उनीहरूलाई। आजको अभिभावकले आफ्नो छोरोलाई बोर्डिङ स्कुलमा पढाए भन्दैमा उसले मेरो छोरो असल बन्छ भन्ने सोचिरहेको छ। अभिभावकले बोर्डिङ स्कुलमा पढाउने र बेलुका आइसके पछाडि छोरीलाई हुस्कीको बोतलले गिलासमा हुस्की हाल्न लगाउने, छोरोलाई चुरोट लिन पठाउने, चुरोट ल्याएपछि बाबु मलाई आज अल्छी लागेको छ, म यो चुरोट सल्काएर ल्याइँदैन बाबु भन्ने, चुरोट सल्काउँदा छोरोले सल्काउन सक्दैन, भन्छ बाबा चुरोट सल्किएन, त्यो चुरोट सल्किन बाबु थोरै तान भन्छ बाबुले, तर उसले आज तान्छ, भोलि तान्छ, पर्सि तान्छ, लत बस्दै जान्छ। र कुनै पनि छोरीले आफ्नो परीक्षा बिगारेर परीक्षाको नतिजा प्रकाशनको दिन उसलाई मतलब छैन, छोरी यो टिकटकमा किन भ्युज कमायो।
बच्चा जन्मँदैदेखि नै उसका परिवारले सबै सिकाउन खोजेका बच्चाहरूलाई अध्ययन गर्ने शिक्षा हुन्। नकारात्मक सोच भएको छ भने बच्चाहरूलाई पनि नकारात्मक सोच आउँछ। घर परिवारमा के के कस्तो चलिरहेको छ भन्ने विद्यार्थीलाई, बच्चा बच्चीलाई थाहा हुनुपर्छ। पढ्न जान्छु भनेर मोबाइल चलाए।
उपस्थित सम्पूर्ण गुरुवर्गहरू र उपस्थित सम्पूर्ण श्रोतागणहरूमा स्वीकार्नुहोस्, म कक्षा 10 की छात्रा रेबिका गुरुङको तर्फबाट न्यानो अभिवादन। आजको यस वक्तृत्व कला प्रतियोगितामा म पनि आफ्नो केही भनाइहरू राख्न पाउँदा अत्यन्त खुसी भएको छु। आजको यस वक्तृत्व कलाको शीर्षक रहेको छ बालबालिकाको शिक्षामा अभिभावकको भूमिका। बालबालिका भविष्यका कर्णधार हुन्। उनीहरूको पहिलो पाठशाला अभिभावकको भूमिका अत्यन्त महत्त्वपूर्ण र सिकाइने सम्पूर्ण खालका ज्ञानहरू उनीहरूका लागि शिक्षा हुन्। आफू हुन थाल्छन् तब मात्र उसले ढुक्कसँग अध्ययन गर्न सक्छ अनि सिकाइ प्रमाणित गरेको छ कि बालबालिकाको अध्ययन सफल सिकाइका लागि अभिभावकको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ।
भविष्यका कर्णधार हुन् अहिलेका बालबालिका। पठन पाठन गरेर आर्जन गर्नु छ ज्ञान र दीक्षा। पठन पाठन गरेर आर्जन गर्नु छ ज्ञान र दीक्षा। बालबालिकाको लागि सबैभन्दा महत्त्वपूर्ण विषय हो शिक्षा। बालबालिकाको लागि सबैभन्दा महत्त्वपूर्ण विषय हो शिक्षा। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस्तै कार्यक्रमका सभाध्यक्ष महोदय, सम्पूर्णमा नमस्कार। आज भइरहेको कार्य बालबालिका जन्मेपछि बालबालिका आमा बुबालाई नै बालबालिका जन्मेपछि बालबालिकाको आमा बुबालाई नै अभिभावक भनिन्छ। बालबालिका जन्मेपछि बालबालिकाको हेरचाह, राम्रो रेखदेख र स्याहार सुसार गर्नु अभिभावकको दायित्व हो। र त्योसँग अर्को महत्त्वपूर्ण विषय रहेको छ शिक्षा। बालबालिकालाई दिनुपर्दछ। बालबालिकालाई राम्रो हेरचाह गर्ने हो भने बालबालिका भोलिको भविष्यको कर्णधार भएर ठुलो भएर राज्य विकास गर्न सक्ने क्षमता हुने गर्दछ।
सम्पूर्णमा म कक्षा 11बाट प्रदीप छेत्रीको सबैलाई न्यानो अभिवादन। आज यस स्कुलमा भइरहेको बालबालिकाको शिक्षामा अभिभावकको भूमिका भन्ने यस शीर्षकमा आफ्नो केही कुराहरू राख्न पाउँदा म साह्रै खुसी छु, किनकि म पनि एउटा विद्यार्थी हुँ। पक्कै पनि हामी सबैलाई थाहा छ, हाम्रो अभिभावकले, हाम्रो आमाले हामीलाई 9 महिनासम्म पेटमा राखेर 12-13 पढ्दासम्म हाम्रो आँखा अगाडि राखेर र जीवनभर आफूलाई मुटुमा राख्ने आमा र सधैँ हाम्रो इच्छा चाहना पुरा गरिदिने हाम्रो बुवालाई हामीले कहाँ भुल्न सक्छौँ र? जन्म दिनु मात्र एउटा अभिभावकको भावना होइन, एउटा अभिभावकको महत्त्व होइन। अभिभावकले हामीलाई जीवन जिउन सिकाउनुहुन्छ। हामीलाई थाहा छ हरेक पाइला पाइलामा हामीले हाम्रो अभिभावकले सम्झिएका हुन्छौँ। मान्छे जन्मिएको दिनदेखि 6 महिनासम्म उसले कुराहरू पनि सुन्दैनौँ कति बालबालिकाहरूले, तर हाम्रो अभिभावकले हाम्रो हरेक पाइलामा हाम्रो साथ दिइराख्नु भएको छ।
शिक्षामा अभिभावकको एकदमै ठुलो भूमिका रहेको हुन्छ। धेरै खोज र अनुसन्धानले प्रमाणित गरिसक्यो कि बच्चाको सफल।
आदरणीय आनन्दराज पौडेल सर, त्यस्तै पिटिएका सदस्यहरू इन्दिरा ढौनिया र यो देशका गहना हुनुहुन्छ, हो कि होइन?
लाउ माया लाउनीले धोको फेरेर, खै त ताली, माया लाउनीले धोको फेरेर, मन मेरो रुको छ, मन मेरो रुको छ, खाएको छ कि नखाई भोको छ, ऐना हेरेर, ऐना लाउ माया लाउनीले धोको फेरेर, तिमी नै भनिदेऊ हे।
गुरुवर्ग ले सफलता परिवार आफ्नो छोराछोरीलाई असल ज्ञान गुण सिकाउने कर्णधार हुन्।
प्रदान गर्ने अवसर पाएकोमा अतिरिक्त क्रियाकलाप समिति प्रति हार्दिक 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 आभार छु। मानव विकासका विभिन्न चरणहरू छन्। ती चरणहरूमध्ये साधारण तथा 14 वर्ष उमेर भित्रको समूहलाई हामी बालबालिका भन्छौँ। बालबालिका भन्छौँ। बाल्ने व्यक्तिलाई हामी अभिभावक भन्ने गर्दछौँ। आफूलाई जन्म दिने आमा बुबा मात्र अभिभावक हुन् भन्ने होइन। आमा बुबा विहीन बालबालिकाहरूको पनि उनीहरूलाई संरक्षण गर्ने संरक्षण उनीहरूलाई जसले संरक्षण गर्छ उनीहरूलाई ऊ अभिभावक हुन्छ।
प्रतियोगी आउँदैछिन्, अत्यन्तै प्रखर वक्ता पनि छिन् उनी। आउँदैछिन् कक्षा 10 की बहिनी अजिमा खातुन।
अभिभावकको सल्लाह, हरेक दिनको शक्ति, समर्पण र माया, बालमनको ज्योति। विद्यालयको पाठसँगै जीवनको पाठ पढाउँछन्, सपना देख्न सिकाई, सपना देख्न सिकाई पकेटा उड्न लगाउँछन्, सपना देख्न सिकाई पखेटा उड्न लगाउँछन्। धन्यवाद उद्घोषकज्यू। आदरणीय यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, एक हातमा तराजुले दुवै आँखा बन्द गरी निर्णयमा सरिक हुनुहुने निर्णायक मण्डलज्यू, गुरुवर्ग, विजयको माला लगाउन आतुर मेरा प्रतिस्पर्धी मित्र एवं उपस्थित सम्पूर्ण श्रोतागणहरूमा स्वीकार्नुहोस् म कक्षा 10 मा अध्ययनरत छात्रा अजिमा खातुनको तर्फबाट आदरपूर्ण नमस्कार। आज यस विद्यालयद्वारा आयोजित बालबालिकाको शिक्षामा अभिभावकको भूमिका शीर्षकको वक्तृत्वकला प्रतियोगितामा मलाई पनि सहभागी हुने अवसर जुटाइदिनु भएकोमा आयोजक टिमप्रति हार्दिक आभार प्रकट गर्दछु। भन्ने गरिन्छ नि, सब मौका आउँछ पर्खदैन, बगेको खोला फर्कदैन। त्यसैले म निश्चित समयावधिभित्र रहेर आफ्ना भनाइहरू राख्ने अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, सर्वप्रथम त हामीलाई बुझ्न आवश्यक छ बालबालिका र अभिभावक भनेका को हुन् त? बालबालिका भन्नाले सामान्यतया 18 वर्षभन्दा कम उमेरका मानिसलाई जनाउँछ। बालबालिका हाम्रा समाजका भविष्य हुन् र उनीहरूको शारीरिक, मानसिक र भावनात्मक विकासका लागि उचित शिक्षा, संरक्षण र वातावरण प्रदान गर्नु अत्यन्त महत्त्वपूर्ण हुन्छ। यसै गरी अभिभावक भनेको बच्चा वा कुनै व्यक्ति विशेषको हेरचाह गर्ने, जिम्मेवारी लिने र उनीहरूलाई मार्गनिर्देशन दिने व्यक्ति हुन्। सामान्यतया अभिभावक भनेका हाम्रा आमा बुबा हुन सक्छन्, तर यो भूमिका अरू कोही नजिकका नातेदार, सन्दर्भ अनुसार कानुनी संरक्षक वा कुनै जिम्मेवार लिने व्यक्तिले पनि निर्वाह गर्न सक्छन्। सभाध्यक्ष महोदय, शिक्षा बालबालिकाका लागि एउटा ज्योति हो र अभिभावक त्यस ज्योतिका दीपक। शिक्षा बालबालिकाका लागि एउटा ज्योति हो र अभिभावक त्यस ज्योतिका दीपक। बालबालिका यस समाजका भविष्य हुन्। विकास निर्माणका लागि उनीहरू देश निर्माणका संवाहक हुन्। बालबालिकाको शिक्षाका निम्ति अभिभावकले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। बालबालिकाको शिक्षा र भविष्य निर्माणमा अभिभावकले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। विकासका लागि बालबालिकामा सकारात्मक भूमिका निर्माण गर्नका लागि अभिभावकले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। सभाध्यक्ष महोदय, बालबालिकालाई शिक्षा निर्माण गर्न बालबालिकालाई बिहान जन्म दिए पश्चात घाँस बाँस कपास र बिहान 10 बजेदेखि बेलुका 4 बजेसम्म विद्यालयमा पढाएर मात्र गुणस्तरीय शिक्षाका लागि अभिभावकको भूमिका पुरा हुन्छ र म यहाँहरूमा प्रश्न राख्न चाहन्छु। सभाध्यक्ष महोदय, म भने यो कुरामा पूर्ण रूपमा सहमत हुनै सक्दिनँ। मेरो विचारमा त अभिभावकहरूले आफ्ना बालबालिकालाई गुणस्तरीय शिक्षा दिनका लागि निम्न कुरामा ध्यान दिनुपर्ने आवश्यक ठान्दछु। पारिवारिक वातावरण शान्त, सुमधुर र प्रेरणादायक बनाउने, बालबालिकाहरूसँग समय बिताउने, उनीहरूको सानातिना प्रगतिको प्रशंसा गर्ने र बालबालिकाहरूलाई इमान्दारिता, अनुशासन जस्ता कुरा बाल्यकालदेखि नै सिकाउने, शिक्षकहरूसँग समन्वय गरी उनीहरूको शैक्षिक प्रगतिका लागि केही सहकार्य गर्ने। अत।